नमस्कार साथीहरू, आज भाद्र 18 गते साताको पहिलो दिन सोमबारको नेप्सेको अपडेट र तपाईकै अनुरोधमा हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। साताको पहिलो दिन नेप्से इन्डेक्स 19.13 अङ्कले घट्दै एउटा मजबुत सपोर्ट जोनलाई तोड्दै 2600को मनोवैज्ञानिक रेखाभन्दा तल झर्दै बजारले बन्द दिएको छ। बजार यसरी निरन्तर रूपमा घटिराखेको छ, घटिराखेको छ, राजस्व सरकारले गुमाइराखेको छ, तर सरकारका अर्थमन्त्री चिट्टा खोल्दै बसिराखेका छन्, नाटक देखाइराखेका छन्, नौटङ्की गरिराखेका छन् भनेर सामाजिक सञ्जालमा चर्चा हुन सुरु गरेको छ। के बजार यसरी नै घटेको घटै घटेको घटै गर्ने हो? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको घटाइको अवस्था के हो भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै हाथवे इन्भेस्टमेन्ट कम्पनीको क्वार्टरली रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीको वर्तमान टेक्निकल अवस्था कस्तो छ र यो कम्पनीलाई कुन ब्रोकरले किन्दैछ र कुन ब्रोकरले बेच्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ता एकदमै फियरमा गुज्रेका छन् र यो फियर एन्ड ग्रिड मिटरको सुई 31.14 अङ्कमा आइपुगेको छ। एकदमै डराइराखेका छन् भन्ने कुरा यसले देखाइराखेको छ। आज पनि नेप्से 0.73% घट्दै 2600को मनोवैज्ञानिक रेखाभन्दा तल झर्दै 2599.58 करिब 2600कै लाइनमा बन्द दिन सफल भएको छ। सेन्सिटिभ फ्लोट्स सबै सब सेक्टर र सेक्टरहरू घटेका छन्। आज सर्वाधिक पर्सेन्टेजले घट्ने sector hydro, non life insurance sector रहेछ भने आज टप गेनरमा एसएपिएल भनेको सर्वोत्तम, डिएलबिएस भनेको धौलागिरी लघु वित्तीय संस्था लिमिटेड, सिवाइसिएल, एसपिएचएल, हाथवे जुन कम्पनीको आज हामी यस विश्लेषण गर्न खोज्दैछौँ, खानीखोला, डिबेन्चर, प्रमोटर, सिएसवाई लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने Panchakanya my hydro, WNLB, fund, MEPDL, NSY, ECL, debenture, Rapti, MLBL र केएचपिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको टप टर्नओभरमा Reliance spinning mill, SOHL, Sahas, Ridi, Excel development, Tamor, MEPDL भनेको Mount Everest power, AKGCL, mountain energy, SHPC लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ। म्यानुफ्याक्चरिङ, कमर्सियल डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउने र बढाउने भूमिकामा इबिएल भनेको यो एभरेस्ट ब्याङ्क बजार घटाउने भूमिका, NRIC, BBC, CIT, Nabil NTC, Reliance spinning mill लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछ भने सोल्टी होटेल, हाथवे, युएनएल, एसपिएल, सिएसएल एकदमै लो क्यापका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन्। आज बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई 10वटा उत्कृष्ट ब्रोकरबाट विश्लेषण गर्दा आज 58को बाई रहेछ, त्यसै गरी अर्को चाहिँ 45को बाई रहेछ, 48को बाई रहेछ, 44को बाई रहेछ, 42को बाई रहेछ, त्यसै गरी 34को बाई रहेछ र 14को बाई रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 4वटा ब्रोकरको सेलिङ रहेछ। बहुमत ब्रोकरको बाइङ प्रेसर रहेछ। बजार घटाएर उठाइएको हो कि जस्तो अवस्था पनि देख्न सकिन्छ। अब घटाएर आज 2600को लाइनभन्दा तल झारिएको हो कि साँच्चीकै झरेको भन्ने कुरा भोलिको बजारबाट थाहा होला। यस्तो अवस्था ब्रोकर लाइसेन्सबाट तपाईँलाई जानकारी गराइसकेपछि आज 19.14 अङ्कले नेप्से इन्डेक्स घट्दै एउटा मजबुत सपोर्ट जोनलाई ब्रेकडाउन गर्दै यो प्यारलल च्यानलको मिडल बेन्डमा आएर लोवर स्याडो क्यान्डल बनाएर आज 2593.31सम्म झरेको नेप्सेको इन्डेक्स 2599.58मा गएर बन्द दिएको छ। 2600को मनोवैज्ञानिक रेखालाई पनि ब्रेकडाउन गरेको छ। 2610देखि 2645को जुन एउटा सपोर्ट जोन थियो, यतातिरको सपोर्ट, यहाँतिरको रेसिस्टेन्स, यो एकदम मजबुत सपोर्ट जोनलाई पनि आज ब्रेकडाउन गरेर तल झरेको छ। अब भोलि 2610 भन्दा माथि फेरि फर्केर बन्द दियो भने यही सपोर्ट होला, यो फेक ब्रेकडाउन हो भनेर भन्न सकिएला, फेक ब्रेकडाउन हो भनेर।
तर भोलि पनि यो मिडिल बेन्ड जुन प्यारल च्यानलको छ त्योभन्दा तल क्यान्डल गयो भने अब बजार आउने भनेको 2545 देखि 2570 हो। यहाँ यी दुईटा क्यान्डललाई आधार मान्यौँ हामीले, अनि यतातिर हेरी यो क्यान्डललाई आधार मान्यौँ, अनि यहाँतिरको यो लेभललाई आधार मान्यौँ। यसलाई आधार मान्दाखेरि त्यति मजबुत सपोर्ट चाहिँ यो होइन साथी हो। मजबुत सपोर्ट त यही थियो जुन तोड्यो आज। अब यो माइनर सपोर्ट हो। यो सपोर्टभन्दा माथिबाटै भोलि नै यो फेक ब्रेकडाउन भएर माथि गएर क्लोजिङ दियो, यो ट्रेन लाइनभन्दा माथि गएर क्लोजिङ दियो भने सकारात्मक होला। तर दुर्भाग्यको कुरा अहिले अर्थमन्त्री यति निरही बनिराखेका छन् शेयर बजारप्रति, लाखको चिट्टा खोलाएर बसिराखेका छन्। यहाँ खरबौँ रुपियाँ सरकारले राजस्व गुमाइराखेको छ। के कानै यो सिजिटी ट्याक्स बढाएर यो शेयर बजारबाट बर्मा लुट राजस्व उठाउँछु भनेर बसेका विद्वान अर्थमन्त्रीलाई यसरी झट्का हान्यो, यसरी चड्कन हानिदिएको छ शेयर बजारले। अहिले कारोबार रकम खुम्चिएर 3 अरब 23 करोडमा झरिसक्यो। खोइ सारा राष्ट्र सारा संसार बुझेको अर्थमन्त्रीको हालत यस्तो छ। अब केही झोलेहरू बजार खतमै डुबेरै सिद्धिए पनि फेरि उफ्रिन्छन्, फेरि सामाजिक सञ्जालमा आएर युट्युबमा कमेन्ट गर्छन्, उफ्रिन्छन्, चार हात उफ्रिन्छन्। यथार्थ जे हो त्यो बोल्ने बानी गर्नुहोस् कि हामी कुनै पनि पार्टीको झोली होइन। हामी जसले राम्रो काम गर्छ, बालेन्द्रै गरे बालेन बुल भन्छौँ, विष्णु पौडेल आउँदा विष्णु बुल भनेका थियौँ। अब अहिले स्वर्णिम बुल आयो भने स्वर्णिम बुल भन्छौँ। स्वर्णिम बुल होइन, स्वर्णिम बियर भइराखेको छ बजार। उहाँ अर्थमन्त्री भएदेखि बजार घटेको घटै घटेको घटै घटेको घटै छ, बढेको देखाउनुहोस् त। यो एउटा स्विङ, त्यो पनि बालेन्द्र शाहले लगानीकर्तालाई भेटेर आएको स्विङ थियो, नभए लगातार बजार के भइरहेछ, घटेको घटै छ। अनि अर्थमन्त्रीले अब नाकका टोटा फलाएर हिँड्न मिल्छ? उहाँ असफल भइसक्नुभयो। शेयर बजार ध्वस्त हुनु भनेको पुरै अर्थतन्त्र ध्वस्त हुनु हो। शेयर बजारको ऐना अर्थतन्त्रको ऐना भनेर हामी पढ्ने अर्थशास्त्रमा, देशको अर्थतन्त्रको ऐना भनेको शेयर बजार हो, मेरुदण्ड भनेको शेयर बजार हो भनेर पढ्ने। अब शेयर बजार यसरी ध्वस्त भएपछि अर्थमन्त्री अर्थतन्त्रमा पुरै असफल भए। उहाँ खालि थ्योरिटिकल ज्ञान नलेज मात्रै रहेछ, प्र्याक्टिकल रहन्छ। प्र्याक्टिकल आर्ट पासे जोसुकै आए पनि बरु उसले राम्रो गर्छ, इतिहासमा प्रमाणित भएको छ। अब के भन्छन्, यो त यो के भन्छ, यो शुद्धिकरण गरेको अरे बजारै ध्वस्त भएर 2200मा आइसक्यो, सारा लगानीकर्ताहरू चिल्ली बिल्ली भइसक्यो, मानसिक रोगी भइसक्यो, डिप्रेसमा गइसके, पुरै जनतालाई डिप्रेस बनाएर के को देश विकास गर्ने हो। अब चाहिँ बालेन्द्र शाहले हस्तक्षेप गर्नुपर्छ जस्तो हामीलाई लाग्दछ। यी अर्थमन्त्री असफल भइसके, बालेन्द्र शाहले हस्तक्षेप गरेर अर्थतन्त्र उकास्ने योजना रवि लामिछाने र बालेन्द्र शाहले ल्याएनन् भने अबको चुनावमा घन्टी पार्टी इतिहासमा खोज्नुपर्ने अवस्थामा जान सक्ने सम्भावना छ भनेर सामाजिक सञ्जालमा अहिले चर्चा भइसकेको छ। त्यसकारण बालेन्द्र शाह र रवि लामिछानेले पार्टीलाई जोगाउने हो भने तुरुन्तै अर्थमन्त्रीलाई कि त सुधार्नु पर्यो कि त अर्थमन्त्री फेर्नु पर्यो भनेर आवाज उठ्न थालिसकेको छ। यसरी बजार घट्दा पनि उहाँ मक्ख हुनुहुन्छ, बजार हामीले बजार बढाउन आएको हो र भनेर अझ टाउको ठाडो ठाडाउँदै बोल्दै हुनुहुन्छ। ए बाबा, सारा जनता अहिले पुरै जनता, एउटा लेमेन पनि शेयर बजारमा छ, त्यो लेमेन पनि डिप्रेसनमा गइसक्यो। हामी धेरै लाखौँ लाख लगानीकर्ता जो शेयर बजारलाई एउटा रोजीरोटी बनाएर बसेका थिए, ती मान्छेहरूको चिल्ली बिचल्ली भइराखेको छ। अनि बोल्नु पर्दैन, शेयर बजारको लागि काम गर्नु पर्दैन, कुरा मात्रै गर्ने। धितोपत्र बोर्ड बोल्या बोलै छ, खोइ अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष भएको कति महिना भइसक्यो, खोइ एउटा कुरा सुधार गरेको खोइ। ए बाबा, बोलेर हुने भए त देश स्विजरल्यान्ड भइसक्थ्यो। यसभन्दा अगाडिका मन्त्रीहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भनेका थिए प्रधानमन्त्रीहरूले, खोइ स्विजरल्यान्ड भयो अहिलेसम्म देश? बोलेर त हुँदो रहेछ। काम गरौँ साथी हो, काम गरौँ, बोल्ने होइन काम गरेर देखाउँ भनेर अहिले लगानीकर्ताले भन्न थालिसके। अर्थमन्त्री सच्चिनुपर्ने अवस्था आइसक्यो। अब ट्याक्स बढाएर हुँदो रहेछ, सिजिटी ट्याक्स बढाएर हुँदो रहेछ। 20-22 अरबको अहिले कारोबार हुनुपर्थ्यो नेप्सेमा, अहिले इन्डेक्स 4-5 हजार पुर्याएको भए अर्को साल गोदर ट्याक्स बढाएका हुन्थ्यो। लगानीकर्ताहरू कुनै पनि मतलब गर्थेनन्। बजार धराशायी भएको छ, ट्याक्स बढाइदिने सुरुमै आएर। यो कुरालाई अब ढिलो भइसक्यो, छिटोभन्दा छिटो अहिलेको दुई तिहाई सरकारको पार्टीका अध्यक्ष रवि लामिछानेज्यू र वर्तमान प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्यो, एक्सन लिनु पर्यो। नभए यहाँ लाखौँ लाख जनताहरू बिचल्लीमा, चिल्ली बिल्ली हुने अवस्थामा, बिल्ली बाट हुने अवस्थामा, डिप्रेसमा जाने अवस्थामा पुगिसकेको अवस्था देखिन्छ। यो चार्टले पनि त्यही देखाएर छ। निरन्तर रूपमा हप्ताको एक दिन बजार बढ्छ। यहाँ कति अङ्कले बढेको? 7 अङ्कले। यहाँबाट कति अङ्कले घटेको?
19 अङ्कले। यहाँ फेरि कति घटेको? यहाँ आज फेरि 19। सातामा 2-3 अङ्कले बढ्ने, 4-5 अङ्कले घट्ने, 50-60 अङ्कले घट्ने, के अरे 4-5 अङ्कले बढ्ने, 50-60 अङ्कले घट्ने। यहीँदेखि हेर्नुहोस् न यो ट्रेन यहीँदेखि झरेको अवस्था हेर्नुहोस् त, सातामा एक दिन बढ्छ है, फेरि ग्रिन हुन्छ एक दिन, अनि फेरि लगातार 4 दिन घट्छ, सातामा एक दिन बढ्छ, लगातार 4 दिन घट्छ। ए बाबा, यस्तो बजार त इतिहासमा कहीँ पनि बढेपछि केही समय फेरि जान्छ नि त। हायर हाई बनाउन नसके पनि लोवर हाई लोवर लो बने पनि एउटा स्विङ त जान्छ। यहाँबाट जसरी बालेन्द्र शाहले ब्रोकरहरूलाई भेटे, लगानीकर्तालाई भेटे, उद्योगी व्यवसायलाई भेटेपछि एउटा स्विङ त आएको थियो नि। यो अवस्थाबाट बजार गुज्रिराखेको छ। अब यो सपोर्ट साँच्चीकै ब्रेकडाउन गरेको हो भने यहाँ आउँछ, होइन आज फेक ब्रेकडाउन हो भने भोलि फर्किनुपर्छ। साताको एक दिन फर्केर पनि भएन, फेरि 5-7 अङ्कले बढेर पनि भएन, कम्तीमा भोलि 30-40 अङ्कले बढेर फर्क्यो भने बल्ल अब त बटम लगायो कि भनेर भन्न सक्ने अवस्था रहन्छ। भोल्युम घटेर कहाँ पुग्यो हेर्नुहोस्। अहिले भोल्युमको बारे पछाडि 50 दिनको मुभिङ एभरेजभन्दा तल छ, सुपर ट्रेन्डभन्दा तल छ, पिभोटको बेसलाइनभन्दा तल छ। अब सपोर्ट वान कहाँ छ? पिभोटको 2570तिर छ। यसरी हरेक इन्डिकेटरबाट बजार पुरै बेरिस चक्रबाट यो सिजनमा गुज्रिराखेको छ। अब यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्स एउटा सपोर्ट थियो 2622 भन्दै थियो, त्यसलाई पनि तोड्यो, अब 2546तिर देखाउँदैछ। रेसिस्टेन्ट त 2673 देखाउँदैछ। ट्रेन लाइन यस्तो प्रकारको छ। डाउ थ्योरीको रुल्स अनुसार यो हायर हाई त बनाएको थियो, अब हायर लो बनाउँछ कि भनेर हामीले बार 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 भन्दै आइराखेका थियौँ। अब यहीँ आयो भने के को हायर लो, अब इक्वल लो हुन्छ, योभन्दा तल गयो भने फेरि लोवर लो हुन्छ। यसरी हरेक इन्डिकेटरबाट बजार के भइरहेछ भन्दा स्मार्ट मनी कन्सेप्टबाट अब मनी यहाँबाट आउँछ कि भन्ने आशा गरौँ, यहाँबाट यो लेभलबाट। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले यो यसमा यो नेप्से ट्रेडिङको पोर्टल लिने हो भने तपाईँहरू यहाँ जानुहोस् कि यहाँ गएर तपाईँ कहाँ जानु पर्यो भन्दा प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर यो 29,979को प्याकेज लिने विचार गर्नुहोस्। लिने हो भने यस्ता प्याकेज लिएर काम छैन, सस्ता प्याकेज लिएर। यो प्याकेजमा विभिन्न प्रकारका फिचरहरू छन्, यसमा पुरै फिचर छन्। यसमा हाम्रो कोड प्रयोग गर्नुभयो भने तपाईँलाई अझ छुट पाउनुहुन्छ। कोड के हान्नुहोला भने यहाँ गएर RAJUPOUDEL हान्नुहोला अनि एप्लाइड कोड गर्नुहोला। 29,979को 7500 छुट पाउनुहुन्छ, 25%। अनि तपाईँले 22,479 पाउनुहुन्छ। ई सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि बोलिन्जर बेन्डबाट पनि बजार ओभरसोल्डमा गयो। आज लोवर बेन्डभन्दा तल गइसक्यो। लोवर बेन्डभन्दा तल गएर आज यो क्यान्डल बियरिस क्यान्डल बनेको छ। हामीले के भनेका छौँ भन्दा यहाँबाट जब EMA 5 डेजलाई ब्रेकडाउन गरेर गयो, त्यही EMA 5 days लगातार के बनिरहेको छ भन्दा रेसिस्टेन्ट। जबसम्म यसलाई स्ट्रङ ब्रेकआउट गर्दैन तबसम्म माथि जाने सम्भावना रहँदैन र बजार अब माथि गयो भने 2650तिर फेरि मिडिल बेन्ड छ। बेन्ड तलतिर झुक्यो, पुरा बियरिस ट्रेन्डबाट बजार गुज्रेको अवस्था बेन्डले पनि देखाएको छ। आज भोल्युम स्वाट्टै घटेर 23 अरब 24 करोडमा खुम्चियो। विद्वान पुरा विश्व विख्यात अर्थमन्त्रीले सिजिडी ट्याक्स बढाएर भयङ्कर राजस्व उठाउँछु भनेको यहाँ हेर्नुहोस् त कसरी चड्कन हानिएको छ कारोबार रकमले। अहिले यो सिजनमा 20-22 अरबको कारोबार रकम परेको भए कति राजस्व उठ्थ्यो सरकारले। उताबाट खान्छु भनेर सिजिडी ट्याक्स बढाउँदाखेरि आज हालत के भयो हेर्नुहोस् त। कारोबार रकम सुकेर यो सिजनमा 3 अरब 22 करोडमा 23 करोडमा खुम्चिन सुरु गर्यो। अर्कोतिर आरएसआई फेरि 40 भन्दा तल झरेर अब 33.19मा आइसक्यो, ओभरसोल्डमा आइसक्यो, पहिलाको लो भन्दा पनि तल झऱ्यो आज आरएसआईबाट पुरै बेरिस बजार। एमएसिडी फेरि बार लम्बिन थाले, फेरि एमएसिडीको 12 डेज -15.10मा, सिग्नल लाइन 10.18, हिस्टोग्राम बार 4.92मा झऱ्यो, पुरै बेरिस चक्र एमएसिडीबाट। स्टोक्यास्टिक आरएसआई पुरै अब ओभरसोल्डमा आउन थालिसक्यो, 35तिर आइसकेछ, यहाँ बेरिस हुक बनाएर झरेको। मनी फ्लो पनि ओभरसोल्डमा गयो, 20 भन्दा तल गएर 14तिर आइसक्यो। त्यसै गरी डिएमआई एडिएक्सबाट त पुरै नेगेटिभ छ बजार, किन भन्दा डिएमआई माइनससँग एडिएक्सको लाइन माथि गयो, पुरै बेरिस चक्रबाट बजार गुज्रियो भन्ने कुरा यसले पनि देखाइरहेछ। यसरी हरेक इन्डिकेटरबाट बजार पुरै बेरिसमा, 1800 हुँदा पनि यस्तो थिएन बजारको हालत, अहिले त्यो हालत भइरहेछ। यस्तो अवस्था हुँदा पनि अर्थमन्त्रीज्यू चिट्टा फैलाएर बस्दै हुनुहुन्छ। शेयर बजार किन घट्यो भन्ने उहाँलाई चासो छैन। शेयर बजार अर्थतन्त्रको मेरुदण्ड भन्ने पनि उहाँले बुझ्नुभयो रहन्छ। थ्योरिटिकल कुरा त बुझ्नुपर्ने, प्र्याक्टिकल नबुझे पनि। यसरी बजारको यो दयनीय अवस्था हुँदाखेरि पनि वर्तमान अर्थमन्त्री र धितोपत्र बोर्ड कुरा मात्रै मुसुक्क हाँसेर कुरा मात्रै राम्रा गर्नुहुन्छ, काम अहिलेसम्म केही पनि गर्नु भएको छैन।
फास्ट ट्र्याकबाट काम गर्नु पर्यो नि त। यसरी सम्पत्ति स्वाहा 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 खरबौँ सम्पत्ति गुमाइसक्यो यो सरकार बनेपछि लगानीकर्ताले। बन्नुभन्दा अगाडि बरु बढेको थियो, स्थिर सरकार आउने भयो, दुई तिहाईको सरकार आउने भयो, अब सरकार परिवर्तनका खेल हुने भएनन्, स्थिर नीति हुने भयो, सबैतिर राम्रो हुन्छ, अब आर्थिक क्रान्तिमा देश जान्छ भनेर करोडौँ लाखौँ लोन लिएर लगानीकर्ता होसियार लगानी गरे, आज तहस नस भएको छ सम्पत्तिहरू। यो अवस्था बुझ्नु पर्यो भन्ने हाम्रो सरकारलाई, अर्थमन्त्रीलाई सुझाव छ। अब झोलेहरू आएर उफ्रनु भएन, जे हो त्यही बोल्नु पर्यो, सेतोलाई सेतो, कालोलाई कालो भन्नु पर्यो। जसले राम्रो काम गर्छ उसको हामी हाई हाई गर्ने हो, जसले नराम्रो काम गर्छ उसको हामीले यो कुरा बोल्नै पर्ने हुन्छ। हामी स्वतन्त्र नागरिक भएर बोल्नै पर्ने हुन्छ। जुनसुकै पार्टीको आए पनि राम्रो काम गर्छ भने, राते सेते गोरे काले जोसुकै आओस्, राम्रो काम गर्छ भने त्यसलाई हामीले प्रशंसा गर्नै पर्ने हुन्छ। त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। यसरी आजको चार्टलाई विश्लेषण गर्दा आज ब्रेकडाउन गरेको छ, बेरिस ब्रेकडाउन। अब यो फेक हो कि रियल हो भन्ने कुरा भोलि प्रमाणित होला। भोल्युमले चाहिँ फेक हो कि जस्तो लाग्छ, किनभने आक्रामक भोल्युमसहित ब्रेकडाउन गरेको डराउनु पर्थ्यो, आक्रामक भोल्युमसहित ब्रेकडाउन गरेको छैन भन्ने कुरा मैले राख्न चाहेँ। स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट सबस्क्राइब गर्ने हो भने हाम्रो स्टक गुरु कोड हाल्नु होला त 10% छुट पाउनुहुन्छ। अब पेड अप क्यापिटल 1 अरब 59 करोड भएको यो हाथवे भन्ने कम्पनीको अनुरोध, तपाईँले अनुरोध गर्नुभएको थियो विश्लेषणको लागि, त्यही कम्पनीको आज हामी यो विश्लेषण गर्न खोज्दैछौँ। 38.91 लाख किता चाहिँ 12.27% चाहिँ अहिले पब्लिक सेयर रहेछ, बजारमा किनबेच हुने सेयर 26/9/19मा अहिले चाहिँ 8 हो। अब यसको लकिङ खोल्न जम्मा 26 दिन बाँकी छ। त्यही लकिङ खोल्ने समय भएको हुनाले यो बढ्न सुरु गरेको हो कि जस्तो पनि लाग्दछ। 26 दिनपछि पुरा यसको चाहिँ लकिङ खोल्दैछ। फोर्थ क्वार्टरको रिपोर्ट त्यति राम्रो छैन। यो 50 रुपियाँ प्रति कित्ता आइपिओ बेचेको कम्पनी हो। नेटवर्थ 68.47 भनेको अब राम्रै मान्नु पर्यो, 100 भन्दा माथि नै छ। 50लाई डबल गर्दा यो यस्तो अवस्था देखिन्छ। पी रेसियो एकदमै ओभर भ्यालुड छ। पिबिबी रेसियो पनि ओभर ग्रोथ रेट 70.87% यसको नाफा घटेको छ। पिइजी भ्यालु फन्डामेन्टलमा खतमै रहेछ यो कम्पनी अहिलेको क्वार्टरली रिपोर्ट अनुसार। अब ब्रोकरकोबाट हेर्दाखेरि 63ले आज 38.4% उठाउँदै गर्दा 38ले 16.2% बेचेको रहेछ। 63 र 38ले मात्रै यो कम्पनीमा लागेको रहेछ। अब अर्को कुरा हेर्नुहुन्छ भने तपाईँले यहाँ के देखिँदैछ त भन्दाखेरि यसले तपाईँको रिलिज यो जुन छ होल्डिङ रिलिज 63बाट होल्डिङ 29बाट रिलिज भएको रहेछ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज बाई कित्ता बढिरहेछ, 6139 कित्ता बाई, 4253 कित्ता सेल, 4265 कित्ता म्याचिङ भएको रहेछ। ब्लकमा कुरा गर्नुहुन्छ भने ब्लकमा आज बाई भएको रहेछ, 5871 कित्ता चाहिँ ब्लकमा बाई रहेछ, म्याचिङ र सेल छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 63 र 4ले उठाउँदै गर्दा 29 र 38ले बेचेको रहेछ, बाईको कित्ता बढी छ आजको दिनमा। साप्ताहिक रूपमा हेर्नुहुन्छ भने 38ले अनि 29ले चाहिँ बढी बेचेका रहेछन्, लगभग 19,000 कित्ता जति बेच्दा जम्मा 9,000 कित्ता जति बाई गरिएको रहेछ। विकलीमा डिस्ट्रिब्युसन भएर रहेछ, डेमा चाहिँ एकुमुलेसन भएर रहेछ। अब किन यो बढ्दैछ भन्ने कुरा अब 26 दिनपछि यसको लकिङ खोल्दैछ। यस्तो कुरा जानकारी गराइसकेपछि तपाईँले यो चुक्लो भन्ने प्रडक्ट लिने हो भने चुक्लोका विभिन्न प्याकेजहरू छन्। यी प्याकेजहरूमध्ये जुनसुकै प्याकेजले पनि हाम्रो कोड प्रयोग गर्नुभयो, जस्तै मन्थली प्याकेज अथवा हाफ इयरली प्याकेज लिनुभयो, जस्तै मोस्ट पपुलर हाफ इयरली अथवा platinum plus half yearly package लिनुभयो भने यहाँ जानुहोस् त, यसको रेट कति छ? 53,979 छ। यहाँ गएर तपाईँले हाम्रो कोड हान्नुभयो भने RAJU Raju GURU हान्नुभयो भने तपाईँले 40,479मा यो प्याकेज पाउनुहुन्छ। कुन प्याकेज? यो 53,979को प्याकेज 40,479 पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट फोन पेबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब यो कम्पनीको टेक्निकल अवस्था के छ? यो कम्पनीले 577को लो लगाइसकेपछि अस्ति शुक्रबार तपाईँको 29 अङ्कले र आज तपाईँको 20 अङ्कले बढेको रहेछ। किन बढ्यो भन्ने कुरा अब प्रमोटरको लकिङ खोल्दैछ। प्रमोटरले लकिङ खोलेपछि बेच्नको लागि बढाउन खोजेका हुन् कि जस्तो देखिन्छ। फन्डामेन्टल त गतिलो रहन्छ। अब यो बढेर माथि गयो, तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो भने 680देखि 705को टार्गेट राख्नुहोला। त्यो लकिङ खोल्दासम्म यहाँसम्म पुर्याउँछन् कि भन्ने आशा गरौँ। यहाँसम्म पुर्याउँदाखेरि यहाँ गएपछि क्यान्डलले कस्तो रियाक्सन देखाउँछ, त्यस पछाडि होल्ड बस्ने कि बेच्ने भन्ने कुरा यहाँ क्यान्डल पुगेपछि विचार गर्नुहोला। र आक्रामक रेड क्यान्डल बिचमै आयो भने बिचमा पनि बेच्नु पर्यो। 577देखि 605 चाहिँ यसको मजबुत सपोर्ट हो अहिलेको लागि।
यहाँ अरू कुनै पनि त्यति ऊ छैन। यता ब्याक टेस्टिङबाट यो मजबुत होइन, खालि दुई चारवटा क्यान्डलको भनौँ न। त्यस पछाडि मजबुत रेसिस्टेन्स भनेको 680देखि 705 हो। यसलाई ब्रेकआउट गर्यो भने 765देखि 790 हो। र माथिबाट खसेको यो ट्रेन लाइनलाई हेर्दाखेरि ट्रेन लाइन कस्तो बनेको छ भन्दा यो हाई र यो हाईलाई आधारमा खिचेको ट्रेन लाइनमा ठोकिएर झरेको रहेछ र यहाँ माथि जाँदा पनि यही ट्रेन लाइन एउटा रेसिस्टेन्ट बन्न सक्छ। यस्तो अवस्था यसको प्राइस सेक्सनबाट देखिन्छ। भोल्युम अस्तिभन्दा आज कम छ, तर एभरेज भोल्युमभन्दा माथिकै भोल्युम छ, भोल्युमसहित बढेको छ। अघि नै हामीले भन्यौँ अब यो प्रमोटर खोल्ने भएको हुनाले भोल्युमसहित बढ्न सुरु गरेको हो कि पिभोटको S2मा सपोर्ट लिएर उठेको छ र S1 भनेको 564तिर छ। सुपर ट्रेनबाट हेर्दाखेरि यहीँनिर 548तिर लाइन छुटेको रहेछ। एमए 50 दिन फेरि हामीले जहाँ रेसिस्टेन्स जोन बनाएका छौँ त्यतैतिर पर्दो रहेछ। यस्तो अवस्था यो कम्पनीको टेक्निकलबाट विश्लेषण गर्दा देखिन्छ। सपोर्ट रेसिस्टेन्स चोकुलबाट हेर्दा यसको 671तिर के देखाउँदैछ, हेरी क्यान्डल आधारमा रेसिस्टेन्स देखाउँदैछ। हामीले 680देखि 705 मान्यौँ र 577लाई यसले सपोर्ट देखाउँदै गरेको अवस्था देखिन्छ। ट्रेन हेर्दाखेरि यस्तो प्रकारको ट्रेन गरेको छ। अब हाई लोबाट हेर्दा त lower high lower low lower high lower low बनाएको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, हाथवे इन्भेस्टमेन्ट कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था, यसको ब्रोकर एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष पस्क्यौँ। भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, वास्तविक कुरा बुझेर मात्रै कमेन्ट गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यसै गरी यो टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्। तपाईँहरूले अनुरोध गरे अनुसार यहाँ विभिन्न प्रकारका भिडियो क्लिपहरू बनाएर हामीले यता चाहिँ पोस्ट गर्ने गरेका हुन्छौँ। त्यो भिडियो क्लिपबाट पनि तपाईँलाई फाइदा हुन्छ, जस्तै यस्ता भिडियोहरू बनाएर यहाँ पोस्ट गर्ने गरेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।